त फर्सी पकाउनु पर्यो बुढो।
फर्सी?
नयाँ फल हो यो।
गट्टा छ?
गट्टा अघि टिपिराखेको छु।
ए ल, अनि के बनाउँछ दाल चाहिँ? मुसुरी दाल?
मुसुरीको दाल नै होला अब।
मुसुरीको दाल नै होला।
हजुर, मुसुरीको दाल नै पकाउँछु।
एकैचोटि नलैजाऊ न, अलिकति लैजाऊ न, भयो नि त।
होइन, यसको धकनी त निकाल्नु पऱ्यो नि त। फर्सीको गट्टा, मुसुरीको दाल बनाउनु पऱ्यो।
बिस्तारै जाऊ है, चिप्लो भएछ नि पानी परेर।
त्यही त, चिप्लो भएछ नि त। कस्तो बसेको।
त्यो माटो पनि ढुङ्गै ढुङ्गा भएको होला है।
हजुर, ढुङ्गा ढुङ्गा रहेछ। हुन्छ।
चालेर गर्नुपर्छ।
यसो चाल्दै गर्नुपर्ने रहेछ।
आगो बलेछ, अब सुरु गर ल। मुसुरी दालै बनाऊ ल।
मुसुरी दाल नै बनाउँछु। फर्सीको गट्टा, मुसुरी दाल।
सुकुटी हाल्यो भने दामी हुन्थ्यो नि फर्सीमा, तर तिमीलाई मार्गी लागिरहेको छ।
मार्गी लागिरहेको छ, अलिक पनि खानु हुँदैन होला।
ठिकै छ, हाल हाल। हुन्छ, त्यति भए त भइहाल्छ।
एकपट्टि बसाइहाल्नु पऱ्यो मुसुरी दाल है।
बसायो।
फ्राई गरेर पकाउनु पऱ्यो।
त्यसो भए। लसुन र प्याजमा झ्याम्मै छान फ्राई गर न हो।
हजुर।
भइहाल्छ। यसको त बोक्रा तास्नुपर्छ कि नतास्दा पनि हुन्छ हौ?
नतास्दा हुन्छ, कलिलै छ नि, गट्टे हो नि त।
यसपालिको पहिलो फर्सीको गट्टा खाइरहेछ हामीले नि।
बोक्राइसँग खाँदा हुन्छ। प्याज लाउँछु। भित्रै छ लसुन पनि कोही कोही त।
आज पनि पानी आउने रहेछ बेलुका बिडी।
हजुर।
यस्तो रहेछ।
धुम्मै भएर आयो होइन आकाश?
धुम्म भएको छैन कि?
हजुर।
कालो कालो बादल हुन थाल्यो। हजुर फुपू।
5 मिनट जस्तो भुट्नुपर्छ यसलाई। फर्सी काटौँ। कलिलो।
आधी भए हुन्छ। यो बोक्रा तास्नु पर्ने अलिअलि हो, दाग लागेको छ।
अलिअलि तास्नुपर्छ।
खै।
हो, कलिलो छ हो।
वाउ। पानी उम्ल्यो, फ्लास ल्याउनु पर्ने रहेछ।
हजुर, ल्याइदिनुहोस् ल फ्लास।
त्यसो भए चाहिँ तास्नु, तासिदियो हौ ल। बोक्रामा अलिअलि दाग रहेछ नि त हौ।
कम्ती तास्नुपर्छ हौ।
होस् होस्, तासिदेऊ डल्लै नै।
डल्लै टाँस्दिनु? यसको त कलिलोको त त्यसै।
दाना भइसकेको त निकाल्नुपर्छ, डिस्टर्ब हुन्छ फेरि। हुन्छ त्यतिको त हो। दाल भयो होला हौ, पानी लगाइदेऊ।
हुन्छ, चलाएर अब पानी लगाइदिनु पऱ्यो। यति भयो, ठिक्कै हुन्छ।
के अरे?
सुक्खा खोर्सानी र नि पाँचफोरनमा पकाउनु पऱ्यो यो गट्टे। यस्तो मिठो हुन्छ। अलिक पुग्दैन रहेछ, आधी काट्छु ल यसको।
अन्दाज गर न त।
यस्तो चाना पार्नु पऱ्यो है।
हुन्छ।
एक सिटी लाग्यो, दुई सिटी लाउनु त। दाल पनि पाक्यो। अब प्याज टमाटरहरू धोएर चाहिँ सब्जी पनि बसाइहाल्नु पऱ्यो।
तिमीलाई खोकी लाग्दैछ, कम्ती लगाऊ टमाटर।
बनाउँदिनँ ल, रातभरि खोक्दैछु।
नबनाऊ।
भर्खर ज्वरो मार्गीहरू जाती हुन थाल्यो।
ल, ल, ल।
अब सब्जी बसाउँछु। सब्जी बसाउँछु।
पाँच फोरन।
भाइ भएको त कम्ती हुन्छ, कलिलो छ कि। अँधेरो भएछ, अब बत्ती बाल्ने बेला भयो है। अब भात बसाउनु पर्यो। पानी बस्दै गरोस्, चामल केलाउँछु। कस्तो अप गरम भएको, आम्मामा।
अलिक खोकी कम्ती भयो तिमीलाई है?
हजुर, अलिक खोकी कम्ती भयो नि, धेरै राम्रो भयो नि हौ। त्यो दबाई राम्रो रहेछ। पानी ठिकै हुँदो रहेछ। त्यसमा पनि नुन लगाइदिनु पऱ्यो। सब्जीमा पऱ्यो, सब्जीमा।
टमाटर हाल्नु बेला भएको छैन?
भएको छैन अलिक। यो बत्तीहरू बालेर आउनु पऱ्यो माथिल्लो तलामा। अँधेरो भयो। यो बल्दै गर्नु छ। छाउले अँधेरो पो भएछ त। यो पर्दाहरू पनि लाउने भएछ। के गर्दैछस् हौ? हाम्रो मसिनीहरू के गर्दैछौ तिमीहरू? यसो हाम्रो चारो दिन्छ कि भनेर पिलिक पिलिक हेरिराखेको रहेछ। सके पर्दा। बाहिर कस्तो शीतल हौ, आम्मामा। बाल्कनीमा बसेर। पनि कम्ती लगाएको।
ठिकै छ।
कि त्यही भएर। खानाहरू पनि पाक्यो, म अचार बनाउँदिनँ ल।
नबनाऊ आज, तिमीलाई पनि खोकी भर्खर जाती हुँदैछ।
टमाटरको अचार खानु मन लाग्छ है।
अचार कुनै दिन खाँदा भइहाल्छ त। वाउ, कस्तो दामी भयो। सुक्खै पनि खान सक्ने बनाएछ।
भात पनि चढाइदिउँ। फिल्दै रहेछ। खाना खाउँ ल अब।
ल, खाना खाउँ अब। फर्सी छ आज त, फर्सीको गट्टा, मसुरको दाल।
सुकुटीसँग मिठो हुन्थ्यो नि, के गर्नु नि, हाँटे।
त्यही त तिमीलाई मार्गी लागिरहेछ, अन्त के गर्नु? दाल त पर्थेन होला, यसो फर्सी हेर्दा त है।
खानुपर्छ नि।
मजाले सुक्खै खानु सक्ने क्या।
सुक्खै खानु।
त्यस्तो बनाएछ नि त मेरो बुढीले।
सुक्खै बाँकी छ हो।
यस सालको चाहिँ नयाँ सब्जी फर्स्ट टाइम खाँदैछौँ हामी है।
हजुर।
लु खाउँ है। वाउ, मेरो त हात काटेकोले गर्दा अलिक प्रब्लम भइरहेछ नि हौ। लु खाउँ ल।
हुन्छ।
ल है साथीहरू, लिए। वाउ।
मिठो भएछ है।
फर्सीको गट्टा एकदम टेस्टी बनाएको छ मेरो बुढियाले। तपाईँहरूले नि यसरी नै ट्राई गर्नुहोस् है।
आज चाहिँ तपाईँलाई विश्वास भयो होला, अचार बनाइनँ।
अब तिम्रो खोकी जाति भइहालोस् न।
फेरि अचार बनायो भने खानु मन लागिहाल्छ हो। सब्जीमा टमाटर पनि आज कम्ती लगाएँ।
दामी भएछ है, दामी। हल्का पिरो त भएछ तर त्यो के।
हजुर।
हरियो खोर्सानी हाल्थ्यो नि त दुइटा है।
दुइटा हालेको थिएँ नि।
पानी आउला जस्तो हुँदै थियो, फेरि छ्याङ्गै भयो त है।
हजुर, नपरोस् हौ अब त।
घाम कस्तो लाग्दैछ नि त बाउ, दिउँसो रिङ्गाटो चल्ने खालको।
कडा है।
कस्तो हो, राति 9 बजीतिर पनि ढिक बजाइबसेको तल छोयो। साह्रै टेस्टिलो बनाएछ मेरो बुढीले। दामी। मजा आयो, मजा। कत्रो बजाएको डेका, यत्रो राति पनि थैत्तेरिका। एकदमै टेस्टी भयो। भुँडी अघायो के अरे? भुँडी अघायो, मुख अघाएन भनेको चाहिँ यही हो।
तपाईँले पनि पुरा मन पराउनुहुन्छ नि त फर्सी।
मलाई त फर्सी त त्यो छिप्पेको चाहिँ मन पर्दैन कि।
हजुर।
यो गट्टा चाहिँ साह्रै मनपर्छ।
मलाई त छिप्पेको पनि मनपर्छ नि।
एकदमै मिठो भयो, स्वादिष्ट खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। अनि मेरो बुढीलाई धन्यवाद, मिठो भयो ल।